को को हाँसो थाहा छैन, तर यहाँबाट दिएको आनी हाँसो हो। खाम्सामिदा, भुँडी घट्छ निहुरिँदा। नानीहरू अगाडि उभिएकोले गर्दा पछाडिकोले देख्नु भएन भन्ने कम्प्लेन हो। उभिएकोले धेरै देख्ने होइन, सबैले बराबर देख्छ। बस्नु। Very good. यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ladies and gentlemen, girlfriend and boyfriend, आफ्नो त छँदैछ, अर्काको पनि गुड हो, त्यही बस्नु। Very good. कार्यक्रम पनि यस्तो खतरा छ कि त्यसका बाजेको पानको पातदेखि लिएर पातै नभएको पनि छ यहाँ। कार्यक्रम त यस्तो डेन्जर डेन्जर कि ओ एक्लै हाँस्दैछ त्यसका बाजे। अरू हाँसोस् नहाँसोस्, दुईजना मान्छे आइरहेछ, हाँसेको हाँसै गर्छ। र अनि यो कार्यक्रमको विशेष सुरक्षामा खटिनु भएको डबल ज्यानको एकजना मान्छे खोइ। यो यस्तो खतरा कार्यक्रम कि कोरियामै पहिलो पटक एकजनाले एउटासम्म देखेको थिएँ, यहाँ त डबल ज्यानकै कुद्दै थियो। उसले मान्छे हटाउँछ कि भनेको उसैले चारजनाको स्पेस खाइदिएको रहेछ। अहिले कता छ ऊ बुझ्दैछ त्यसका बाजेको कुरा बुझ्यो भने त यहाँबाट मलाई गुडुङडुङ खेदाउँछ होला त्यसका। तर उसलाई हेरेर नहाँस्ने, मलाई हेरेर हाँसे पनि बुझ्दैन त्यसको। Very good. अब फेरि त्यसका बारे हाम्रो यो कार्यक्रमको मेन अहिले सबै हामीलाई सहयोग गर्ने चाहिँ के अरे डाक्टर फेरि भन्नु कहाँ छ?
इथेयन।
के अरे?
इथेयन।
नामै यन रहेछ त्यसको। ऊ हाँस्दैछ, मेरो नाम भन्यो भने बहुत खुसी भयो त्यसका। सेम नानीको जस्तै अनुहार भएको नेपालमा मेरो हाम्रो काका छ के सुँगुर काट्ने छेउमा। Same like you in my Nepal, looking like my काका त्यसका बाजे। तर he wear very much shirt half pant. अघि आउने सोनिका नानीभन्दा सर्ट हाफ प्यान्ट। अघिको नानीले त खत्रै थियो नि त्यसका बाजे। यहाँ नानी नाचेको अगाडिको पो अरूले आएर गीत गाउँदाखेरि कसैले सुर चेक गरेन, त्यो नानीले नाचेको 35 जनाको त मोबाइलै हल्लियो यसो गरेर। अरू कुरो त ठिकै छ कि यता नाचेको उता पो जिन्दगीमा बुझिनँ। स्टेजमा आउँदाखेरि त पुरै ज्याकेट सेकेट लाएर के के न गरौँला जस्तो गरेर आएको थियो, लामो लामो ज्याकेट भरे जाँदाखेरि त सबै फ्यालेछ नि हो त्यसो। अब फ्याल्ने नै भएपछि के खानु उताबाट लाएर आउनु। देखको देखै गरेर यति राम्रो डान्स कि आमामा, म्युजिक पनि त्यस्तै, डान्स पनि त्यस्तै, त्योभन्दा राम्रो अगाडिको नानीहरूको अनुहारको एक्सप्रेसन। फर्स्टमा ज्याकेट फुल त सेकेन्ड खोल्यो, अब फेरि खोल्छ कि भने त्यसपछि त खोलेन। अर्को पालिको पनि के लागि पनि केही त राख्नु पर्यो नि त नानीको प्रस्तुति। सबै प्रस्तुति आजै दियो भने त बिग्रिन्छ। कार्यक्रम चाहिँ भयङ्करै भयो त्यसका बाजे। अनि त्योभन्दा अगाडि आए नानी फेरि आमामा गायक, गीतको बोल पानको पात, पानको पात कसैले लाउँदैन उसको दारीमा हात त्यसका बाजे। अघि आएर पुरै दिए, यस्तो राम्रोसँग गीत गाए कि दौरा सुरुवाल लगाएर आएको बिचरा, उसको र मेरो एउटै समस्या, टोइलेट जाँदाखेरि को बोल्दैछ? बाजे बोल्दैछु, बिचमा सोझो खाएर बाङ्गो कुरा गर्छ, सोझो हानेको छ बाङ्गो बाङ्गो कुरा गरेको छ। अब खोलिदेऊ, मैले खोल्यो भने त केही हुँदैन नानी। मेन खोल्नु पर्नेले खोल्ने हो कि हामीले खोल्दाखेरि त उयो सेम टु you, केही नै हुँदैन त्यसको। अब धेरै भयो भनेदेखि चेलीबेटीहरू भएको छ। अब 12 अघि त्यो हाम्रो के अरे नाम फेरि उसको पासपोर्टमा अर्कै खालको छ नि, यहाँ मात्रै बमबहादुर कार्की, पासपोर्टमा त अनि आमामामा गोला बारुद बमबहादुर कार्की नामै। ऊ र म अघि सँगसँगै सुगम नानी पनि थियो। लुन त जाउँ हामी पाखामा यसो टोइलेट बसौँ भनेर पाखा खोजिनेको हुँदैन रहेछ, यहाँ अर्कै खालको पो हुँदो रहेछ, भित्तैमा टसाएको त्यसका भित्तैमा सेतो टाँसिएको कि नानी अरू त ठिकै छ, उसको र मेरो हाइट नमिलेर यो दिएर आएको।
हाइट मिल्दैन, यहाँको कोरियन साइज रहेछ लम्बु खालको, आफू नमिलेर माथि बित्तिकै दिनु भएन। अनि दाजुभाइले त्यति दिइसकेपछि सबै निस्किसक्यो, दुईजना निस्किँदैन। के भएछ भने इजार हरायो। त्यसका बाद भित्र खोज्दा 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 लास्टमा नभेटेर उयो रूपा नानीको चिम्टी ल्याएर चिम्टीले तानेर ल्यायो। साह्रै अप्ठ्यारो छ। कुन चाहिँ बोल्यो बिचमा फेरि बाजे बोल्छु, त्यसका बाजेको सुजो पनि लिटरै नै हानेको रहेछ, सानो सिसीमा होइन कि प्लास्टिकमै दिएको रहेछ। आम्मा दिएको दिएकै छ, कोट लगाएको छ, पुरा बाङ्गो गरेको छ। भेरी गुड, नानीको बारेमा बोलिदिएको छु, भरे दुईवटा सुजु किनिदिनु है मलाई। अब आजको यो कार्यक्रम चाहिँ हाम्रो गुल्मी समाजले गरेको नि होइन? कि होइन? हो त, 11 जनाले मात्रै भन्छ होला। Very good. अब यहाँ अलिकति एक दुईवटा कुराहरू गरिहालौँ। गीत पनि अघिको राम्रो थियो नानीहरूको, अनि केन्जल नानीको पनि खतरै रहेछ, डेन्जरै लाग्यो मलाई त। स्वर होइन पेन्ट यहीँबाट दिएको छ त, अनि माथिबाट त दियो दियो कि मुनिबाटै पो त यस्तै हाँसिरहेको छ पेन्ट त। नाच्दै गएको त्यो भित्रपट्टिबाट अलिकति मुढा गर्दो रहेछ। सबै खाल खालको डान्सहरू। मलाई कोरियामा सबैभन्दा राम्रो लागेको कुरो भनेको भाषा। यहाँ भाषा त डेन्जरै छ नि हौ। यहाँ त झुकेर पनि कार्ड घोट्ने त भन्नै नहुँदो रहेछ। कार्ड घोट्ने भनिसक्दा त डुबी पो भयो त। त्यसको नभन्न माइला बुझिसके त, एउटा दिँदैछ कार्ड गर्दैछ। आम्मामा जे भन कि खानेकुराको नाम त भन्नै नहुने, खिम्ची के अरे नभन् माइला, अगाडि नभन्न, बोजूसँगै आएको छ। आम्मामा डेन्जाङ बोलिस् त। अब खानेकुराहरूको नाम पनि उस्तै, अरूभन्दा पनि यहाँको बोली भाषा आम्मामामामा बोल्दै पछि हो, बोल्दै पछि हो। घोट्नु त भन्ने नभन्ने माइला, घोटेको भने उहाँ पनि नराम्रो यहाँ पनि नराम्रै रहेछ। अब एक दुईवटा कुराहरू भनिहालौँ। शुभम नानी पनि आउनुभएको छ यहाँ आज कार्यक्रममा, विशेष गरेर हाम्रो खुमन नानी पनि आएको छ होइन? नानी नै भन्छु के म त, दारी पालेको छैन, नानी भएन नि, दारी पालेको मात्रै बाबु हो। कुरो बुझेको बुझेन? अब एक दुई लाइन म भन्नु पऱ्यो, को कसले हेर्नुभयो? कुन चाहिँ को फेरि कहिले नानीहरूले को कसले हेर्नुभएको छ? अहिले मेरो एउटा भुइँचालो आयो भन्दा नि भित्रैबाट यसो चिमोटे जस्तो गर्छ त, कुरिट कुरिट पारेर। नानीहरूले अहिले हेर्नुभएको छ मायाले संसार,
थाम्दैन,
मायाले संसार थाम्दैन। थाम्ने भएको भएदेखि त नानी 7 वर्षसम्म लभ परो, लभ परुन्जेल बुढियालाई मैले कति धेरै लभ गरेँ, कति धेरै लभ। लभ पनि धेरै खालको हुन्छ, एउटा सब हुन्छ, अर्को लभ हुन्छ। लभ मात्रै गरियो गरियो गरियो, बुढियाले के भन्यो भने हजुर भएपछि मलाई केही पनि चाहिँदैन, एक सोरो कपडा र अनि एउटा तिलरी भयो, एउटा लुगा भयो र अनि अलिकति एक चिम्टी सिन्दुर भए पुग्छ भन्थ्यो। बिहे गर्नु पर्यो भनेर मन्दिर छिराएको त छिर्ने बित्तिकै 2 तोलाको सिक्री भएन भने त बिहे गर्दिनँ भन्छ। त्यति बेलै मैले लेखेको डायलग हो नानी, मायाले संसार थाम्दैन। थाम्ने भएको भएदेखि लभ गरो, बिहे गरो, बिहे गर्ने बित्तिकै बिहे गरेकै महिनामा कोरिया किन आउनु पर्थ्यो र? पर्थ्यो नानी, मायाले संसार थाम्दैन। त्यसका बादेको बहुत अप्ठ्यारो छ नानी। इतिहासमा 19 चोटि लाइन लगाएको, 19 चोटि लाइन लगाएको नानी, अर्को मान्छे पठाएको मेरो साटो र पनि फेल भएको। भित्री कुरो त म जान्दछु नि त, फोटोमा एकजना दिने त अर्कै रहेछ त। त्यसको ए म त पुरा खतरा खतरा यस्तो यहाँको कुराहरू मैले बुझिसकेको छु। अरूभन्दा पनि गीत सङ्गीत हाम्रो यहाँ अहिले कलाकारहरू धेरै धेरै कलाकार आउनुभएको छ, राम्रो राम्रो गीत गाउने भनेर एक लाइन गीत मेरो 19 फाउन्टेन पनि गाइदिउँ न त भनेर नानीहरूसँग।
गाम गाम गाम।
19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तमा लाखे, म एक्लै गाउने हो कि सबै सँगसँगै? 19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तमा, तिनटा दुश्मन च्वाटै काटे रिस उठेको झोपमा, देउराली बनेछ ढुङ्गा आएको, ओठमाथि जुङ्गा लुङ्गा आएको, काट्देउला बरु जमाई, ए काट्देउला बरु जमाई। एउटा छोरो कोरियामा, अर्को छोरो जर्मन, 50 उमेर नागे पनि चुलबुल गर्छ यो मन। देउराली बनेछ ढुङ्गा आएको, डर्केलाई मान्छौ जुङ्गा आएको, काट्देउला बरु जमाई। अरू सबैको खिचाइ बुझे, भिडियो खिचेको नानीले यति तलबाट चाहिँ के खिचेको? यत्रो तलबाट त अप्ठ्यारो पो देखिन्छ त नानी। इजार फेरि बुढीको लाएर आएको छु मैले, आफ्नो भए पनि हुन्थ्यो। इजार चाहिँ बुढीको पेटीकोटको जबरजस्ती हालेर आएको छु, ऊ तलबाट देखेको देखै छ। अनि उस्तै पऱ्यो भने त नानी सानो सानो बच्चाहरूको त सातो जान्छ त, अनि सुरुवाल देख्छ नि त। त्यसका बाजे ऊ म यहाँ बोल्दैछु, ऊ पो अलिक पछाडिबाट खिच्छ, त्यसका बाजे अगाडि नै छ, म त के पो गर्दै रहेछ भन्छु त। सोनिकाको लागि हो तलदेखि खिचेको, कहाँबाट लिएर आएको यो नानीलाई, भेटेको कि टिपेको? त्यसका बाजे अब अघिको कुन कहाँको पेटी ऊ हो यो, कसले लिएर आएको? पेटी खोलौँ भन्छ त त्यसो। अहिले त तपाईँ बुढा आइसक्यो, सोनिका गइसक्यो त, कहाँ हो? पेटी खोलौँ भन्दैछ त अझै पनि। त्यसका बाजेको स्टेजमा बाजे आएको, बाजेको पेटी खोलेर के हेर्छौ? हेर्नुपर्ने सबै बोजूले हेरिसकेको छ। नचाहिने ऊ पो बाजे आइरहेको छ, बाजेलाई पो दिन्छ त, गर्छ त्यसका बाजेको। अरूभन्दा पनि गीत सङ्गीतहरूको कुराहरू छ, नानीहरू गीतहरू यहाँ गाउने नानीहरू अझै धेरै धेरै भाइ बहिनी भतिज भतिजनी छोराछोरीहरूको अझै पालो बाँकी नै छ। म पनि अहिले एकछिन पछाडि अलिकति कार्यक्रममा हल्का सिपी दिन आउँछु। सिपी भने के हो थाहा छैन होला, चहल पहल। यो अहिले मेरो नयाँ हो। सिपी भनेको के अरे? हल्का चहल पहल दिन आउँछु म। अहिले मेरो नाति केटाहरूको चाहिँ एक दुई लाइन गीत सङ्गीतको कुराहरूमा गर्दै जाँदा भन्दै जाँदा नानी पुरानो पुरानो गीत सङ्गीत कति राम्रो राम्रो हुन्थ्यो, अहिलेको गीत सङ्गीत त आमामामामा भन्दा भनेको जस्तो हुन्छ कि ढेँडो मुस्ले पो हुन्छ त गाना त। साह्रै अप्ठ्यारो गानाहरू आए नानी। अस्ति भर्खर रेखा थापा नानीको एउटा गीत आएको थियो टिभीमा, गीतले के भन्दै थियो भने, काली तिम्रो नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, भतभती छाती पोली पोली मार्यो ढिच्याउ। गीत राम्रो नानी, गीत चाहिँ राम्रो कि टिभीमा के देखाउँछ भनेको त बन्दुक देखाउँछ भनेको त होइन नानी त यो पो दिँदो रहेछ त। काली तिम्रो नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ लाखे नानी, यो चाहिँ गोली कसरी हान्छ? यस्तो गोली त अप्ठ्यारो हुन्छ त अनि। भतभती छाती यहाँ हुन्छ, यतैबाट ढिच्याउ ढिच्याउ। अनि यस्तो बन्दुक बोकेर पुलिस ड्युटीमा गयो भने के हुन्छ ढिच्याउ चाहिँ? बहुत अप्ठ्यारो छ नानी, भन्दा भनेको जस्तो हुन्छ होइन। अब मायाले संसार थाम्दैन नानी, त्यसले गर्दाखेरि मेरो नाति केटो अहिले के अरे यी नानी रहेछन् त्यसका बाजेको, यिनले चाहिँ होइन रूपा नानी टिकाले तिमीलाई राखेको कि टिकाभित्र तिमी छिरेको? त्यसका सानो छैन त निधारमा टिका त, आम्मा के भएको? अनि कपाल के भएको थियो? पानीले बिग्रेको? Very good. अब यहाँनिर खुमन नानीले अलिकति एउटा गीत गाउने कुरो छ, आउनु नानी, खुमन नानीलाई बोलाउनु। खुमन नानीलाई बोलाइदिनु, दारीमा पालेको नानी नै हुन्छ। अब हजुरहरूको माझमा हल्का रमाइलो गर्न र अझै रमाइलो गर्न तक्ने त यसरी भन्छ कि त्यसका बाजेको उसँगै पढेको केटो हो जस्तो। तक्ने एकछिनै दिँदैछ त्यसका, मसँगै पढेको होस् माइला। त्यसका बाजेको तक्ने एकछिनै भन्यो, कुन चाहिँ हो? अनुहार देखा त, हातमा उठा न साइली, तँलाई अघि चिनिसके, तँलाई अघि चिनिसके। त्यसका बाजेको अघि स्टेज पछाडि आएर त सुँगुरले जस्तो थुतु नबनाउने होइन त। बाजे फोटो खिचौँ भनौँ, रेडी भनौँ, रेडी भएको त्यसका बाजेको ओठ पो ल्याट्याकै पार्छ। के गरेको भनेको यो त एकदम अहिलेको नयाँ सेल्फी स्टाइल, त्यो पनि सेल्फी स्टाइल हुन्छ, सुँगुर हराएको जस्तो, त्यही हो त्यहाँनिर। कुन चाहिँ हो तक्मै भन्ने? बाजे कान कम सुन्छु बम पड्केर फेरि बोल के अरे? ओके, त्यो सुजु पनि हल्लिएर घरिघरि निस्किन्छ कि आफै आवेश। Good, I like you, love you very much, see you again, fill in the blanks, yellow थोतो आर्केलो थर्के के अरे कालो नबरम। Thank you.
Wow, कस्तो।